नमस्कार, साँझ 7 बजेको यो समाचारमा तपाईलाई स्वागत छ। म कृष्ण भट्टराई। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बाढी पहिरो तथा डुबान प्रभावित क्षेत्रमा अत्यावश्यकीय सेवा सुचारू गर्ने सरकारको निर्णय। प्रभावित क्षेत्रमा स्वास्थ्यकर्मी खटाइने। सत्य र निष्ठापूर्वक अघि बढ्न युवाहरूलाई प्रधानमन्त्री ओलीको आह्वान। भोलिको संसद कस्तो बनाउने भन्ने विषयमा सोच्न सुझाव। भातृ संगठनलाई नियन्त्रणमा राख्न खोजिएको भन्दै काङ्ग्रेसमा विरोध। केन्द्रीय कार्य समिति बैठक नियमावलीमा केन्द्रित रहेको प्रवक्ताको स्पष्टीकरण। इन्डोनेसियाको मालुकु द्वीप केन्द्र बिन्दु बनाएर 7.3 म्याग्निच्युडको भूकम्प, क्षतिको विवरण भने आउन बाँकी। र आईसीसी टी20 विश्वकप क्रिकेटमा नेपालले मलेसियालाई हरायो। दुवै खेल जितेको नेपालद्वारा क्लिन स्वीप। अब समाचार विस्तारमा। सरकारले बाढी पहिरो तथा डुबान प्रभावित क्षेत्रमा तत्काल अत्यावश्यक सेवा सुचारू गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले रक्षा, गृह र भौतिक पूर्वाधार मन्त्रालयले समन्वय गरेर विद्युत, सडक, खानेपानी लगायत सुचारू गर्ने निर्णय गरेको हो। बैठकले प्रभावित क्षेत्रमा तत्काल राहत पुर्याउने तथा घाइतेहरूको उपचारमा कुनै कमी हुन नदिने निर्णय समेत लिएको छ। प्रभावित क्षेत्रमा प्रकोप फैलन नदिने औषधि र उपकरण सहित स्वास्थ्य कर्मीहरूको टोली पठाउने निर्णय भएको सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो।
विपद प्रभावित क्षेत्रमा यातायात, विद्युत, खानेपानी, सञ्चार लगायतका अत्यावश्यक सेवाहरू सुचारू बनाउन र थप क्षति हुन नदिन सम्बन्धित निकायहरूले पूर्ण सतर्कता अपनाउने र आवश्यक कदम चाल्न आवश्यक निर्देशन र व्यवस्था मिलाइएको छ।
मन्त्री बास्कोटाले बैठकले राहत तथा पुनर्निर्माणबारे थप निर्णय लिने जानकारी दिनुभयो। यसअघि संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिले बाढी पहिरो र डुबानमा परेकाहरूको उद्धार, राहत तथा उपचारको उचित व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको थियो। सिंहदरबारमा आज बसेको समितिको बैठकले बाढी पहिरो र डुबान पीडितहरूको उद्धार, राहत र उपचारको उचित व्यवस्था गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र गृह मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले बाढी पहिरो र डुबानबाट विस्थापित भएकाहरूको पुनर्वासको तत्काल व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराएको छ। त्यसैगरी बेपत्ता नागरिकहरूको खोजी कार्यलाई पनि तीव्रता दिन सरकारको ध्यान आकर्षण गरेको पनि समितिले जनाएको छ।
उपचारको व्यवस्था गरियोस् र बेपत्ताहरूको चाहिँ शीघ्र खोजी गरियोस् र पीडितहरू छन् उनीहरूको चाहिँ उद्धार उचित ढङ्गबाट गरियोस् र विस्थापितहरूलाई चाहिँ को व्यवस्थापन गर्ने कार्य पनि व्यवस्थापन गर्ने र उनीहरूको पुनर्स्थापना गर्ने काम पनि यथाशीघ्र गरियोस्।
जवाफमा गृहमन्त्री रामबहादुर थापाले स्थानीय अस्पतालहरूमा घाइतेहरूको उपचारको व्यवस्था मिलाइएको जानकारी दिनुभयो।
घाइतेहरूको स्थानीय अस्पतालहरूमा उपचार भइरहेको र प्रभावित व्यक्तिहरूलाई सुरक्षित स्थानमा रहेको राहत र उद्धारको कार्यलाई प्रभावकारी बनाउन केन्द्र, प्रदेश र स्थानीय तहका सरकारबीच प्रभावकारी सञ्चार र समन्वयका साथ स्रोत र साधनलाई परिचालन गरिएको छ।
3 दिन यता आएको लगातारको वर्षाका कारण देशका 38वटा जिल्ला बाढी पहिरो र डुबानबाट बढी प्रभावित भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले सत्य र निष्ठापूर्वक काम गरिरहेको दावी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सत्य र निष्ठापूर्वक अघि बढ्न युवाहरूलाई पनि आह्वान गर्नुभयो। आइतबार ललितपुरमा आयोजित नमुना युवा संसद बैठक समापन गर्दै प्रधानमन्त्री ओलीले सत्यसँग नडराउने नीति आफूले लिएको पनि दोहोर्याउनुभयो।
सत्ता र शक्ति अस्थायी भएकोमा आफू सचेत रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले देश विकासको काममा इमान्दार भएर लागिरहने प्रतिबद्धता पनि दोहोर्याउनुभयो। प्रधानमन्त्री ओलीले भोलिको संसदलाई कस्तो बनाउने भन्ने विषयमा सोच्न पनि युवाहरूलाई आग्रह गर्नुभयो।
स्वच्छ रहन सत्यले आफूलाई नियन्त्रण गर्छ। सत्य यस्तो चिज हो जो सबभन्दा ठुलो बन्धन हो। हामी सामाजिक प्राणी हौँ, अनेक बन्धनहरू हुन्छ। त्यसकारण अरू मानिस बाहेकका अरू प्राणीहरू उनीहरूले प्राकृतिक नियम मात्रै पालना गर्छन्।
प्रधानमन्त्री ओलीले संघीय लोकतान्त्रिक गणतन्त्रले युवाहरूलाई देशलाई कसरी अघि बढाउने भन्ने विषयमा सोचेर अघि बढ्ने अवसर दिएको पनि स्मरण गराउनुभयो। प्रधानमन्त्री ओलीले आफू युवा हुँदा देशका लागि काम गर्न खोज्दा हत्कडीको सामना गर्नु परेको पनि तर्क गर्नुभयो। नेपाली काङ्ग्रेसले पार्टीको जारी केन्द्रीय कार्य समिति बैठकमा नियमावलीमा मात्रै केन्द्रित भएर छलफल भइरहेको प्रष्टीकरण दिएको छ। पार्टीको आसन्न महाधिवेशन लगायतका विषयमा पनि छलफल भइरहेको समाचार विभिन्न सञ्चार माध्यमहरूमा आएपछि नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले बैठक नियमावली संशोधन मस्यौदा समितिले पेश गरेको प्रतिवेदनमाथिको छलफलमा मात्रै केन्द्रित रहेको बताउनु भएको हो। पार्टी केन्द्रीय कार्यालय सानेपामा आज पनि बसेको बैठकमा केन्द्रीय सदस्यहरूले भातृ सङ्गठनहरूलाई नियन्त्रणमा राख्ने गरी नियमावलीमा प्रावधान आएको भन्दै आपत्ति जनाएका छन्।
नियमावलीको संशोधन गर्ने मस्यौदा समितिका संयोजक केन्द्रीय सदस्य रमेश लेखकले जो प्रस्तुत गर्नुभयो त्यसै बारेमा अहिले हाम्रो छलफल जारी छ। 22 गते सुरु भएको बैठक 27 गते शुक्रबार पनि बस्यो र आजबाट फेरि प्रारम्भ भएको छ। र बैठकमा नियमावलीलाई कस्तो परिमार्जन गर्नुपर्छ, कस्तो बनाउँदै गर्दा नेपाली कङ्ग्रेस पार्टीको विधान कार्यान्वयन सजिलो हुन्छ, यी विषयमा केन्द्रीय सदस्य साथीहरूले धारणा राखिरहनु भएको।
गत असार 22 गतेबाट सुरु भएको काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकमा पार्टीको लेबी, पार्टीको सदस्यता नवीकरण तथा वितरण, पार्टीको राष्ट्रिय जागरण अभियानको पहिलो चरणको कार्यक्रमको समीक्षा, केन्द्रीय अनुशासन समिति, नीति तथा प्रतिष्ठान समितिको कार्य प्रगति विवरणसहित देशका समसामयिक परिस्थितिका बारेमा पनि छलफल हुने नेपाली काङ्ग्रेसले जनाएको छ। नेपाली काङ्ग्रेसले 65 वर्ष पूरा भएका नागरिकलाई ज्येष्ठ नागरिकको मान्यता दिन सरकारसँग माग गरेको छ। संघीय संसदको महिला तथा सामाजिक समितिको बैठकमा आज ज्येष्ठ नागरिक सम्बन्धी विधेयकमाथिको छलफलमा भाग लिँदै काङ्ग्रेस सचेतक पुष्पा भूषालले ज्येष्ठ नागरिकको उमेर 70 वर्ष राख्नुपर्ने सरकारको प्रस्तावमा पुनर्विचार गर्नुपर्ने दोहोर्याउनुभयो। सचेतक भूषालले भूगोललाई हेरेर पनि सरकारले 65 वर्ष उमेर पूरा गरेका नागरिकलाई ज्येष्ठ नागरिकको मान्यता दिई सेवा सुविधा उपलब्ध गराउनुपर्ने तर्क गर्नुभयो।
हिमालीका कुरा एकदम धेरै गर्छौँ, सुदूरका कुरा यति धेरै गर्छौँ, दुई नम्बरका कुराहरू गर्छौँ। त्यहाँका महिलाहरू 35 वर्षको, यहाँका महिलाहरू 20 वर्ष सरह देखिने हुन्, त्यो त सबैलाई थाहा भएकै कुरा हो होइन। तर त्यहाँका महिलाहरूले पनि राहत पाउने हिसाबबाट पनि हामीले सन्देश चाहिँ दिनुपर्छ। समग्र देशलाई एउटै भूगोलमा राखेर यदि हामी निर्णय गऱ्यौँ भने त्यसको पनि अर्थ हुँदैन। त्यो दुईवटा कुरा, एउटा भूगोललाई पनि ध्यान दिने।
सत्तारूढ नेकपाकी सांसद बिनुकुमारी श्रेष्ठले पनि ज्येष्ठ नागरिकहरूलाई वर्गीकरण गर्ने काम नगर्न सरकारको ध्यानाकर्षण गर्नुभयो। सरकारले समितिमा पेश गरेको विधेयकमा 80 वर्ष पूरा भएका ज्येष्ठ नागरिकलाई अति ज्येष्ठ नागरिकको मान्यता दिने प्रावधान राखिएको छ। त्यसप्रति सत्तारूढ नेकपाकै सांसद श्रेष्ठको असहमति रहेको छ। समाचार जारी छ, हामी छोटो विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले मन्त्रालयमा आयोजित कार्यक्रमको भिडियो खिच्न सञ्चार माध्यमलाई रोक लगाउनु भएको छ। मन्त्री महासेठले आज आफ्नै कार्यालयमा अवरुद्ध काठमाडौँ नुवाकोट सडक सञ्चालनका लागि ज्ञापन पत्र बुझाउन गएका नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति नुवाकोटको ज्ञापन पत्र बुझ्ने क्रममा पुगेका सञ्चारकर्मीहरूलाई भिडियो खिच्न रोक लगाउनु भएको हो। आफ्नो कार्यकक्षबाट कार्यक्रम स्थलमा प्रवेश गर्ने बित्तिकै उहाँले आक्रामक शैलीमा क्यामेरातर्फ औँलो ठड्याउँदै क्यामेरा बन्द गर्न समेत दबाव दिनुभयो।
यसरी भिडियो लिने तिनवटा नाकाहरू छन्।
कानुन मार्फत मिडियामा अंकुश लगाउने प्रयास गरिएको भन्दै सरकारको चर्को आलोचना भइरहेका बेला मन्त्री महासेठले आफू सहभागी कार्यक्रमको भिडियो खिच्न रोक लगाउनु भएको हो। तर उहाँले भिडियो खिच्न नहुने कारणबारे भने बताउनु भएन। नेपाल लगायत नेपाली भाषी रहेका विभिन्न मुलुकमा आदिकवि भानुभक्त आचार्यको 206औं जन्म जयन्ती मनाइएको छ। सङ्घीय राजधानी काठमाडौँमा भने राष्ट्रकवि माधवप्रसाद घिमिरेलाई अभिनन्दन तथा रथारोहण गरी भानुको सम्झना गरियो।
यो दृश्य आइतबार राजधानी काठमाडौँमा मनाइएको 206औं भानु जयन्तीको हो। भानु जयन्तीको अवसरमा भानु प्रतिष्ठान र नेपाल प्रज्ञा प्रतिष्ठानले कार्यक्रमको आयोजना गरेका हुन्। भानु जयन्तीका अवसरमा प्रतिष्ठानले राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई सम्मान गरेको छ। राष्ट्रकवि घिमिरेलाई उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले सम्मान गर्नुभयो। प्रतिष्ठानले उहाँकै कद बराबरको अभिनन्दन पत्र मार्फत सम्मान गरेको हो। सम्मान पत्र ग्रहण गर्दै राष्ट्रकवि घिमिरेले 100 वर्ष उमेर पुगेको वृद्ध व्यक्ति आफूलाई प्रतिष्ठानले सम्मान गरेकोमा धन्यवाद दिनुभयो। वृद्ध उमेरमा पुगेकाले धेरै कुरा आफूले स्मरण गर्न नसके पनि आफूलाई सम्मान गर्ने संस्था र व्यक्तिहरूलाई आफूले हृदयमा राख्ने बताउनुभयो।
त्यति नै उचाइको सम्मान पत्र भानु प्रतिष्ठानले मलाई समर्पित गरिसक्यो। त्यसको निम्ति म हार्दिक धन्यवाद संस्थाप्रति प्रदान गर्दछु।
राष्ट्रकवि घिमिरेको सम्मान र भानु जयन्तीमा सहभागी हुनका लागि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, नेपाली साहित्य परिषद सिक्किम, आसाम नेपाली साहित्य सभा, नेपाली साहित्य परिषद मणिपुर, नेपाल जनसांस्कृतिक मञ्च कोलकाता, अखिल म्यानमार देशीय हिन्दू धार्मिक सङ्घ म्यानमार लगायतका स्थानबाट नेपाली भाषी प्रतिनिधिहरू आएका थिए। भानु जयन्ती र आफूलाई सम्मान गर्नको लागि पुर्खाको देश नेपाल आएकोमा राष्ट्रकवि घिमिरेले धन्यवाद दिनुभयो।
त्यहाँ जहाँसम्म नेपाली पुगेका छन् त्यहाँ त्यहाँसम्म के अरे त्यहाँ तिनीहरूको हृदय चाहिँ गदगद बनाउँदै भयो र भानुभक्तलाई त्यसै गरी उनीहरूले श्रद्धा गरेको होइनन्।
राष्ट्रकवि घिमिरेले भानुभक्त आचार्य युग अनुसार नेपालीको बारेमा सोच्ने व्यक्ति भएको धारणा राख्नुभयो। विश्वभर छरिएर रहेका सबै नेपालीहरूलाई भाषाको माध्यमबाट एउटै सूत्रमा बाँध्ने व्यक्ति आदिकवि आचार्य भएको राष्ट्रकवि घिमिरेको भनाइ छ। राष्ट्रकवि घिमिरेलाई सम्मान गर्दै उपप्रधान एवं रक्षा मन्त्री पोखरेलले भानु जयन्तीको अवसर पारेर राष्ट्रकवि घिमिरेलाई अभिनन्दन गर्न पाउनु गर्वको विषय भएको उल्लेख गर्दै उहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्नुभयो। राष्ट्रकविलाई अभिनन्दन पत्र प्रदान गर्नु अघि उहाँ एवं उहाँकी पत्नी महाकाली घिमिरेलाई रथारोहण गराई राजधानीका विभिन्न स्थानमा बाजागाजासहित घुमाइएको थियो। रामायणलाई नेपालीमा अनुवाद गरेर भानुभक्तले नेपाली भाषालाई एकताको सूत्रमा बाँध्न पुर्याउनु भएको योगदान अतुलनीय रहिआएको छ। सम्वेक बस्नेत, योहो टेलिभिजन, काठमाडौँ।
समाचारमा अब पालो आर्थिक समाचारको। असार महिनाको मध्यतिर सुनको मूल्यले इतिहास कायम गर्यो। अहिलेसम्मकै उच्च मूल्यमा सुन किनबेच हुन थाले पश्चात सुन पसलमा सुन किन्नेको भन्दा बिक्री गर्नेको घुइँचो लाग्यो। पछिल्लो समय विश्वका ठूला अर्थतन्त्र मानिएका मुलुकहरूबीचको व्यापार युद्ध र अमेरिका इरान बीचको तनावका कारण थप मूल्य बढ्ने अनुमान नेपाल सुनचाँदी व्यवसायी महासङ्घको छ। हरेक दिन परिवर्तन भइरहेको सुनको मूल्य नेपालमा कसरी तोकिन्छ त?
नेपालमा सुनको मूल्य निर्धारण गर्न सुन चाँदी दर निर्धारण समिति छ। 5 सदस्य समितिले हरेक दिन सुन चाँदीको मूल्य निर्धारण गर्ने गर्दछ। प्रत्येक सदस्यले आफ्नो क्षेत्रबाट त्यहाँको माग र वितरणको रिपोर्ट दिन्छन्। हरेक दिन बिहान 11 बजेसम्म नेपाली बजारमा सुनको मूल्य निर्धारण भइसक्छ। तोकिएको मूल्य बिहान 11 बजेसम्म उपत्यकामा स्लिप र एसएमएस मार्फत प्रत्येक व्यवसायीलाई जानकारी गराउने नेपाल सुन चाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष तेज रत्न शाक्य बताउँछन्।
एउटा सिस्टम तयार पारेको छ। यसमा एउटा कमिटी निर्धारण दरभाव निर्धारण समिति भन्ने छ। त्यसमा 5 जनाको मेम्बरसिप छ। मेरो अध्यक्षता म त्यसमा संयोजक पनि भएँ र मेरो उसमा संयोजकत्वमा अर्को 4 जना सदस्य साथीहरू हुनुहुन्छ।
समितिले नेपाली बजारमा सुनको मूल्य कसरी निर्धारण गर्छ त? नेपालमा सुनको मूल्य निर्धारण गर्दा मुख्यतया चार पक्षले भूमिका खेलेका हुन्छन्। पहिलो, अन्तर्राष्ट्रिय बजार मूल्य। दोस्रो, अमेरिकी डलरको विनिमय दर। तेस्रो, नेपालको भन्सार महसुल दर र चौथो, बैंक र सुन व्यवसायीको नाफा। अन्तर्राष्ट्रिय बजार मूल्यलाई नेपाली रुपियाँमा रूपान्तरण गरेपछि सुन आयातमा लाग्ने भन्सार दर तथा बैंक र सुन व्यवसायीको नाफा जोडेर मूल्य तोकिन्छ। अन्तर्राष्ट्रिय बजारमा छिनछिनमा सुनको मूल्य परिवर्तन भइरहन्छ। अमेरिकी डलरसँग नेपाली रुपियाँको विनिमय दर हिसाब गरेर निकालेको मूल्यमा सुनको भन्सार दर जोडिन्छ। भन्सार दरका आधारमा थप 1% नाफा राखेर नेपाली बजारमा सुनको मूल्य निर्धारण हुने गरेको शाक्यले जानकारी गराए।
International price into cross exchange rate, हाम्रो डलर सब अन्तर्राष्ट्रिय बजारमा पनि डलरकै आधारमा हुने कुरा भयो, प्राइसिङ भन्ने कुरा। त्यसै international gold price into cross exchange rate, नेपालको चाहिँ नि डलरसितको विनिमय के छ र त्यसको रिजल्टमा प्लस कस्टम ड्युटी।
अन्तर्राष्ट्रिय बजारमा छिनछिनमा सुनको मूल्य निर्धारण हुने भए पनि नेपालमा भने दिनको एक पटक मात्रै हुने गर्छ। बिहानदेखि बेलुकासम्म मूल्य परिवर्तन भइसक्ने भएकाले नेपालमा पनि दुई पटक मूल्य निर्धारण गर्न आवश्यक रहेको देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा रुद्र थापाका साथ दिपेश घिमिरेको रिपोर्ट।
समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियाको पूर्वी क्षेत्रस्थित मालुकु द्वीपलाई केन्द्रबिन्दु बनाएर 7.3 म्याग्निच्युडको भूकम्प गएको छ। अमेरिकी भूगर्भ केन्द्रका अनुसार भूकम्प निकै शक्तिशाली भए पनि सुनामीको चेतावनी दिइएको छैन। स्थानीय समयअनुसार साँझ 6:28 उत्तर मालुकु प्रान्तको टर्नेट नगरबाट करिब 165 किलोमिटर टाढा भूकम्प गएको सञ्चार माध्यमले जनाएका छन्। भूकम्प जमिनको सतहबाट करिब 10 किलोमिटर गहिराईमा गएको अमेरिकी भूगर्भ केन्द्रले जनाएको छ। जनधनको क्षतिको विवरण भने आउन बाँकी रहेको बताइएको छ। समाचारमा अब पालो खेलकुद समाचारको। नेपालले पहिलो पटक T20 अन्तर्राष्ट्रिय सिरिज क्लिन स्वीप गरेको छ। आइसिसी T20 विश्वकप एसियाली छनौट प्रतियोगिताको लागि अभ्यास भ्रमणमा मलेसिया पुगेको नेपालले त्यहाँ दुई खेलको T20 series खेलेको थियो। पहिलो खेलमा नेपालले मलेसियालाई 7 विकेटले हरायो भने आज भएको दोस्रो खेलमा 6 रनको जित हात पार्यो। यो सिरिजमा नेपालले ब्याटिङ र बलिङ दुवैतर्फ सन्तुलित रूपमा प्रदर्शन गर्यो। क्वालालम्पुर स्थित किनरारा ओभल मैदानमा भएको खेलमा 174 रनको लक्ष्य पछ्याएको मलेसियालाई नेपालले 20 ओभरमा 7 विकेटको क्षतिमा 167 रनमा सीमित गर्यो। मलेसियाका ओपनर वीरानदीप सिंह र सईद अजिजले पहिलो विकेटका लागि 75 रनको बलियो साझेदारी गरेपछि घरेलु टिमले दरिलो सुरुवात गरेको थियो। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। बाढी पहिरो तथा डुबान प्रभावित क्षेत्रमा अत्यावश्यकीय सेवा सुचारू गर्ने सरकारको निर्णय। प्रभावित क्षेत्रमा स्वास्थ्य कर्मी खटाइने। सत्य र निष्ठापूर्वक अघि बढ्न युवाहरूलाई प्रधानमन्त्री ओलीको आह्वान। भोलिको संसद कस्तो बनाउने भन्ने विषयमा सोच्न सुझाव। भातृ संगठनलाई नियन्त्रणमा राख्न खोजिएको भन्दै काङ्ग्रेसमा विरोध। केन्द्रीय कार्य समिति बैठक नियमावलीमा केन्द्रित रहेको प्रवक्ताको स्पष्टीकरण। इन्डोनेसियाको मालुकु द्वीप केन्द्रबिन्दु बनाएर 7.3 म्याग्निच्युडको भूकम्प, क्षतिको विवरण भने आउन बाँकी।
र आइसिसी T20 विश्वकप क्रिकेटमा नेपालले मलेसियालाई हरायो। दुवै खेल जितेको नेपालद्वारा क्लिन स्वीप। अहिलेलाई साँझ 7 बजेको यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहोखबर.com मार्फत पनि हेर्न र पढ्न सक्नुहुनेछ। नमस्ते।